भाइ, उहाँ आमाको हेर्दै कता हो? हजुरको कुन केन्द्र हो?
हामी यही केन्द्र हो।
अन्तिममा जानु, गमा जानु।
गोमा।
हजुरको कुन हो?
म राजकुमार दास, यहाँ कसेनी माविको क केन्द्रको मतदान अधिकृत।
अहिले यहाँनिर कतिजना जतिले मतदान गर्नुभयो?
अहिलेसम्ममा एउटा केन्द्रमा, यो क केन्द्रमा 100 जतिले गरिसक्यो। त्यसै गरी ख केन्द्रमा 80 जना र ग केन्द्रमा 80 जना जतिले गरिसक्यो लगभग।
यहाँनिर कतिजना मतदाताहरू चाहिँ हुनुहुन्छ?
क केन्द्रमा 812 जना छ।
812 जना।
त्यसै गरी ख केन्द्रमा 840 जना र ग केन्द्रमा पनि 840 जना छ।
यहाँको अहिलेसम्मको निर्वाचन चाहिँ कस्तो भइरहेछ?
अहिलेसम्म एकदम राम्रो छ, त्यति भिडभाड छैन, सजिलै स्मुथली भइरहेको छ।
तपाईँहरू कतिजनाले यहाँनिर हेरिराख्नु भएको छ यो निर्वाचन केन्द्रलाई चाहिँ?
हाम्रो यो निर्वाचन गराउने कर्मचारीहरू एउटा केन्द्रमा 8 जनाको दरले गर्दाखेरि लगभग 8 तेरी 24 जना छ भने सुरक्षाकर्मीहरू 19 जना छन्।
बिहान कति बजीदेखि सुरु भयो, अब बेलुका कति बजीसम्म हुन्छ तपाईँहरूको मतदान?
बिहान 7 बजीदेखि सुरु भयो, बेलुका 8 बजे 5 बजीसम्म हुन्छ।
हस्, thank you.
हस्, धन्यवाद।
तलतिर निरौली आमाको घर छ, पक्का घर छ, एउटा घर छ एकदमै, त्यहाँदेखि तलतिर गङ्गा दिदीको घर छ नि, गङ्गा यहाँ भण्डारी।
मेरो जयरूप सिंह हजुर।
मत आजको दिनुभयो?
दिएँ।
कस्तो लागिरहेछ हजुरलाई?
राम्रै लागेको छ।
यहाँबाट जितेर जाने, अब तपाईँको क्षेत्रबाट त कसैले कसैले त जित्नुहुन्छ, एउटा प्रतिनिधिमा जित्नुहुन्छ, एउटा प्रदेशमा जित्नुहुन्छ, उहाँहरू जितेर जाने नेताहरूलाई के भन्न चाहनुहुन्छ?
जितेर गइसकेपछि चाहिँ अलिक विकास गर्नु पर्यो, काम गर्नु पर्यो होइन, कुर्सीमा मात्रै बसेर भएन। अलिक जनतालाई कताबाट सुविधा हुन्छ, बाटोघाटो, खाने पानी इत्यादि होइन, त्यो चाहिँ गर्नु पर्यो नेताले। गएर थपक्क कुर्सीमा बस्ने चाहिँ होइन, त्यही भन्छु म चाहिँ।
तपाईँको नाम के हो?
मित्रानी।
हजुर?
मित्रानी।
पुरै भन्नु न।
पुरै त।
मित्रानी थर सर भन्नु के?
ए, मित्रानी राई भन्नु परेन।
ए, अनि आजको भोट मत चाहिँ दिनुभएको छ छैन तपाईँले? भोट चाहिँ दिनुभयो?
दिएको छुइनँ।
अब दिने?
अब दिने।
ए, अनि यसपालि मनमा त छानिसक्नुभयो होला दिने मान्छे त?
छैन।
छैन, अब त्यहीँ गएर निर्धारण गर्नुहुन्छ?
हजुर।
ए, अनि यहाँबाट जितेर जानेलाई चाहिँ तपाईँलाई के भन्नु मन छ?
अब के माग गर्नु पर्यो नि, के के दिन्छ?
के माग गर्नुहुन्छ?
भात मासु। के माग गर्नु अब?
विकास होस् भन्ने यस्तो के छ तपाईँको मनमा चाहिँ?
मनमा त अब अस्ति पनि बनाइदिन्छु है बाटो भनेर, खोइ बनाएन, अब के गर्छन्।
ए, तपाईँको घरमा चाहिँ, तपाईँको गाउँमा चाहिँ बाटोको समस्या छ? हुन्छ, धन्यवाद।
खिच्नुभएको?
तपाईँको नाम चाहिँ? तपाईँले भोट दिनुभयो?
दिएँ त।
दिइराख्दाखेरि चाहिँ कस्तो लागिरहेको छ?
खुसी लागिरहेछ। अब जे होस् गाउँमा अलिकति विकास हुने भयो भन्ने चाहिँ एकदम।
अनि यहाँबाट त कसै न कसैले त जितेर जानुहुन्छ, जस्तो प्रतिनिधि सभा र प्रदेश सभामा जितेर जानुहुन्छ, त्यहाँनिर जितेर गइसकेपछि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
जितेर जानेहरूलाई, यो क्षेत्रबाट जितेर जानेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ अब आफ्नो देश विकास चाहिँ राम्रो, हाम्रो देश चाहिँ राम्ररी जोगाऊँ होइन, जे भए पनि अब आफ्नो देश भनेको देश हुन्छ, राम्ररी जितेर गएर गाउँघर आफ्नो के भनौँ अब सबैलाई राम्ररी नै अब कस्तो के आफ्नो देश चाहिँ बनाऊँ र अनि गाउँघर चाहिँ राम्ररी विकास गरौँ भन्ने चाहिँ त्यही नै भन्दछु।
हुन्छ, धन्यवाद।
हुन्छ, हस् त।